हामीसँगै कुरा गर्दा तपाईँले एक समय के भन्नुभएको थियो भने म मुलुकको प्रधानमन्त्री हुन्छु।
हो, त्यो अभिलाषा नेपाली जनताको सेवा गर्न अहिलेसम्म कायम छ।
अझ अगाडि बढेर के भनिदिनु भएको थियो भने यही संसदबाट म प्रधानमन्त्री हुन्छु।
हो, अब एक दिन भगवानले त्यो मौका अब धेरै अवधि बाँकी छैन, त्यो भित्र पाऊँ भन्ने मेरो आशा छ।
यही संसदमा यहाँ प्रधानमन्त्री हुनका लागि त नेपाली राजनीतिमा निकै ठुलो उथलपुथल नभई त सम्भव छैन।
ठिक भन्नुभयो त्यो कुरा। अब मान्छेको कोसिस हो, मान्छेको प्रयत्न हो, देश सेवा गर्ने अभिलाषा हो, त्यो ममा छ।
त्यसका लागि तपाईँलाई काङ्ग्रेसले मात्रै बोकेर पनि भएन, अर्को कुनै दल जुट्नु पर्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सत्ता साझेदारी गर्नका लागि काङ्ग्रेस एमाले र बहुमत पुग्ने गरेका दलहरू एक ठाउँमा आउनु पर्यो।
बहुमत नपुगिकन त कसरी हुन्छ र, बहुमत त हुनैपर्छ।
तपाईँले त्यसको तयारी गर्दै आइरहनु भएको छ?
होइन, आफूले के गरेका छु भन्ने यस्तो कुरामा सम्पूर्ण जनतासित कसैले सेयर गर्छ?
भन्नु भएन।